यहाँहरूमाझ फेरि म मेरो न्यानो नमस्ते टक्राउन चाहन्छु।
मेरो पनि टान्टु।
Travelling to
हाम्रो यता हुनुहुन्छ,
मेरो त जिङ्सो उयो छ है।
उता उता उताको
गाडी चलाउँदै हुनुहुन्छ हाम्रो श्याम कृष्ण दुलालज्यू। उहाँले यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई धेरै धेरै कृतज्ञता, एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम कुरा एकदमै पहाडी बाटोमा सेफ ड्राइभिङ गरिराख्नु भएको छ उहाँले। त्यसपछि हाम्रो यो छेउमा उहाँको परिचय उहाँले आफै दिनुहुन्छ।
Hello, I am Mister JK John.
JK John हुनुहुन्छ उहाँ।
JK John.
उहाँलाई हामी विभिन्न नामले चिन्न सक्छौँ। मैले हिजो पनि उहाँको परिचय दिइसकेको छु। अहिले यति मात्र बुझौँ कि उहाँ जेके जोन हुनुहुन्छ भनेर।
जोन हुनुहुन्छ।
अब यतापट्टि
एकदमसँगले के पारा हो तपाईँको? मेरो नाम उद्धव नेपाल, तेरो दाई ठुल दाई भित्रे।
होइन, अर्को काले पनि हो।
करायो अर्को स्याल।
कसैले मलाई नाम पनि भन्नु।
एकदमसँगले उहाँको नाम चाहिँ यस्तै रहेको छ।
तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
यो कुरो उहाँले कसैलाई नभन्नु भन्नुभएको छ, तर हामी चाहिँ युट्युब मार्फत हाम्रो श्रोता दर्शकवृन्दहरूलाई हामी सूचना अपडेट गराउन चाहन्छौँ। यतापट्टि हुनुहुन्छ उहाँ, प्लिज आफ्नो परिचय दिनुहोस्।
म Michael, Mister Purushottam Gajurel from Kathmandu. We are heading towards Ilam. You know Ilam?
Ilam Kanyam, Kanyam
Kanyam, Kanyam,
एकचोटि सबैले इलाम भनेर एकचोटि हुटिङ गरिदिनु न म।
Ilam!
अब हामी इलामको बाटोमा हामी दौडिरहेका छौँ। एकदमै हाम्रो यात्रा रोमाञ्चक रहेको छ।
अगाडि दौडिनु देख्न सक्नुहुन्छ।
हरियाली देख्न सक्छौँ हामी, हरियो डाँडा काँडा रातो पनि अलिअलि देखिरहेको छ।
होइन, रातो रातो रातोले देखिरहेछ। ए खत्तम रहेछ, रातोले खत्तम रहेछ।
हाम्रो साथीहरू रातो पनि हेर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब सबैको परिचय दिइसकेपछि मैले पनि मेरो परिचय नदिकन म बस्नै सकिनँ।
ओ
यहाँहरूमाझ परिचित हुन चाहन्छु, हरेक सूचनाहरू आदान प्रदान गराउन चाहन्छु। हामी अहिले लागिरहेका छौँ, हामी इलामतर्फ लागिरहेका छौँ। हामी कन्याम
लामोला नम्बर
लगभग हामी कन्यामको
नजिक नजिक पुगेको छ।
डेस्टिनेसन लिएर हामी हिँडिरहेका छौँ। हामी दार्जिलिङ जान भनेर हिँडेका थियौँ। हाम्रो पासको अभावको कारणले गर्दाखेरि पास काठमाडौँबाट बनाउनु पर्ने रहेछ। हामीलाई यो कुरा अगावै जानकारी नभएको कारणले गर्दाखेरि हामी काकडभित्ता हुँदै हामी दार्जिलिङ जान असमर्थ
अब इन्डियन गभर्मेन्टले दिएन।
भयौँ। अहिले हामी एकदमै चुचुरो भिरमा, एकदम धराप बाटोमा।
भयौँ।
अब हामी अगाडिको
भिड।
हामी भिड देख्न सक्छौँ।
पासा तलतिर हेर।
Wow, that's great, great,
वाह,
तलतिर देखा, तलतिर।
great, great.
तल उताको भ्यू देखा।
अनि एकदमसँगले भने के पारा सुजनालाई दिएन, सुजनालाई।
एकदमसँगले के हो यो पारा?
एकदमसँगले हामी तलको दृश्य हामी देख्न सक्छौँ। हामी धेरै उचाइमा आइसकेका छौँ। हामी तलको घरहरू बस्तीहरू हामी देख्न सक्छौँ।
यता धरान पुगिन्छ हो।
होइन, धरान यता चाहिँ हो, पशुपति नगर यता।
ए यता चाहिँ हामी अहिले पशुपति नगरतिर जाँदै हो।
हामी हेर्न सक्छौँ हल्का तुवालो लागेको जस्तो दृश्य हामी क्यामेरामा कैद गरिरहेका छौँ।
पानी परिरह होला।
यो इलाम कटेर पशुपति नगर हो।
योभन्दा केही अगाडि पानी परेको जस्तो हामीले आभास गर्न सक्छौँ। लागिरहेको छ हामी एउटा दोस्रो स्वर्गमा आइरहेका छौँ। कालिन्चोक, दोलखा कालिन्चोक पनि एउटा स्वर्गको नमुना हो। त्यस पछाडिको मैले देखेको प्राकृतिक स्वर्गीय नमुनामा हामीले इलामलाई देख्न सक्छौँ।
त्यस पछाडिको होइन होला sir.
Sindhupalchok
त्योभन्दा अगाडि होला।
One of the best tourist place. Okay,
सबैको आफ्नो बुझाइ हुन्छ यसमा। पुरै हामी कालो दृश्य देख्न सक्छौँ। अब
ओहो, पानी पर्छ यार। अब
पानी पर्ने हामीले सूचना पाइरहेका छौँ।
कन्याम जान कति टाइम लाग्छ सोध न।
हामी उहाँलाई सोध्छौँ एकचोटि।
कन्याम जाने यतैबाट होइन?
कन्याम जाने यतैबाट हो। कन्याम
कन्याम कन्याम
कति टाइममा पुगिन्छ?
कति टाइम लाग्छ अब? 10 किलोमिटर। हस्, thank you.
ए
ए यतै।
Let's go baby.
10 Kilometre रहेछ। हामीले यहाँ कन्यामको बारेमा हामीले सोधेका थियौँ।
छेउपट्टिको देखेर, छेउपट्टि देखेर रोक्यो, भित्रपट्टि अर्को टोली।
त्यही भनेपछि भित्रपट्टि चाहिँ पुगिएछ कुरो।
आफूले छेउपट्टि भनियो नि त, गुचुङ चुङ लाएर।
त्यसको क्यान बोकेर बसिरहेपछि
अब केही समय पछाडि फेरि अपग्रेड गराउने
दुरी हल्लियो भाइ, मेरो दुरी हल्लियो।
होइन,
बाचासहित अहिलेको
एउटा
हामी माथि डाँडा बस्ने भन्ने
लागि
पर्वत
कुरो थियो,
तर
श्रृङ्खलाहरू पार गर्दै हामी
माथि
सही है,
गइरहेका छौँ होइन।
कन्याममा गएर जान खान मिल्दैन।
दामी लागेन।